आछि उभिएको ठाउँमा लड्दैछ त, के भयो? Hello, so welcome guys, फेरि पनि तपाईँलाई आरबीको भ्लगमा स्वागत छ। धेरै समय बादमा आज फेरि पनि मैले भ्लगलाई बनाइरहेको छु र भ्लगको उद्देश्य चाहिँ आज हामी मैनाम, भालेढुङ्गा अनि डढेली गइरहेको छौँ। ट्रेकिङ हुनेछ यो चाहिँ 3 दिनको। अनि हामी 8 जना छौँ र आज भ्लगको सुरुवात चाहिँ यहाँदेखि भइरहेको छ। र हामी त्यो ठाउँ चाहिँ फर्स्ट हामी जानेछौँ मैनाम हुँदै, मैनाम भालेढुङ्गा। सो हामी आज चाहिँ भालेढुङ्गामा स्टे गर्छौँ होला। त्यस पश्चात चाहिँ हामी फेरि माथि डढेली भन्ने ठाउँ जानेछौँ र 3 दिनको ट्रेकिङ हुनेछ यो चाहिँ। सायद भ्लग पार्ट 1, पार्ट 2 भएर आउन सक्छ। र तपाईँहरू पनि ट्रेकिङमा इच्छुक व्यक्ति हुनुहुन्छ भनेदेखिलाई यो ठाउँहरू घुम्न सक्नुहुन्छ। र म यो भ्लगभित्रमै तपाईँहरूलाई ठाउँहरू पनि बताउने छु र कहाँ जानुपर्ने, कस्तो गर्नुपर्ने, कसरी बस्नुपर्ने भन्ने कुरा। र हामी सो हिजो नै प्रिपेयर भइसकेका छौँ। धेरै समय लाग्यो हामीलाई प्रिपेयर हुन। हामी राम्रोसँग सुत्नु पनि पाएको छैनौँ। अघि 1 बजीसम्म चाहिँ हामी प्रिपेयर गरिकन हामी तयारी छौँ अहिले चाहिँ। सो सामानहरू सबै प्याकिङ भइसकेको छ र अब हामी यहाँबाट हिँड्दैछौँ। हामी यहाँबाट चाहिँ राबङ यहाँदेखि 26 किलोमिटर पर्छ। राबङसम्म चाहिँ हामी गाडीमा जानेछौँ र राबङदेखि चाहिँ हामी एक दुईवटा सामान हामीले हायर गरेको छौँ र त्यस ठाउँबाट चाहिँ हामी सामान रिसिभ गरिकन हामी आज चाहिँ मैनामको यात्रामा हामी हिँड्दैछौँ। र यो भिडियोलाई हेर्न सक्नुहुन्छ र भिडियो हेरिकन लाइक, सेयर अनि सब्सक्राइब चाहिँ गर्न नभुल्नुहोला र यो भिडियोलाई हेरिकन इन्जोय गर्न सक्नुहुन्छ। Let's go. So guys, हामी हिँड्नका लागि रेडी छौँ अहिले। सामानहरू सबै हामीले पछाडि लोड गरिसक्यौँ र हामी अब यहाँदेखि चाहिँ केटाहरूलाई उठाउँदै उठाउँदै बाटोमा पर्खिरहेको छ केटाहरू। केटा हाई गरिदिनु भाइ। यता छ हाम्रो विवेक ब्रदर, एकदम स्पेसल म्यान हाम्रो।
Hello, good morning. We are going towards
विशाल, के भन्नु छ?
हेलो, मेरो चाहिँ भर्खरै गाडीको दैलोमा हात चेप्टेर
रड्डी गरेछ है। ल गाइस, अब हामी यहाँबाट हिँड्दैछौँ। अब राबङ पुगेपछि भेटौँला।
चेप्टाउँछ विवेक आज।
बाटोको एक दुईवटा सिन पनि देखाउँला तपाईँलाई। लेन्चो बाई बाई गरिदियो। आम्माम, विज्ञान भयो, स्वागत छ तपाईँलाई आरबीके भ्लगमा।
जुत्ता देखाइदेऊ न।
जुत्ता आम्बो।
मिलाइदिनु उसको।
इन्ट्रोडक्सन दिइहालौँ यहाँ, इन्ट्रोडक्सन। नाम के भाइको?
अहिले भरे दिउँ होला।
यता चाहिँ हाम्रो विज्ञान बुबु, एकदम खतरा हाम्रो लिडर। आज हामीलाई डोर्याउनेवाला।
खोलाको लिडर हो हाम्रो।
राबङलाई हेर्नु सक्नुहुन्छ 26 किलोमिटर। हाम्रो मुकेश आइसकेको छ। मुकेश, इन्ट्रोडक्सन दिइदेऊ।
7:30देखि पर्खेको हो।
इन्ट्रोडक्सन दिइहाल्दैन, 7:30।
10:16 भएछ। ठिकै छ, मजा आउँछ।
यहाँ चाहिँ मुकेश हाम्रो। हामी कतिजना भयो भने 1, 2, 3, 4, 5। यहाँ हामी उमेश बुलाई पर्खाइ हुँदैछ। उमेश बु चाहिँ आउँदै रहेछ तल बाइकमा, हाम्रो राइडर साहब। यहाँ केटाहरू सबैजना पर्खिरहेछ उमेशलाई। उमेश चाहिँ यहाँ तल आउँदैछ। हेर्नुहोस्, ऊ तल आउँदैछ हाम्रो राइडर साहब। आयो, आयो। यो हो नि त उमेश। ओ, ब्ल्याङ्केट बोकेर कहाँ भाइ? ओ, डेलिभरी बोय कहाँ? हामी अहिले दामथाङ बजार आइपुग्यो। यहाँ उता चाहिँ तिमीतारको जान्छ भनेदेखिलाई यता चाहिँ राबङ। अब हामी यहाँदेखि कति किलोमिटर छ है दामथाङ? 13, 13 किलोमिटर छ राबङ पुग्नुपर्ने। सो हामी राबङमा भेट हुनेछौँ है त अब।
के भएछ?
थुतुनो उकालो गर।
कुन के जाडोले होला हौ बिचरा यो।
ऊ थुतुनो
जाडो चिसो होला यो। यसो थुतुना जस्तै हो।
होइन नि, त्यो उयो भएको।
जाडो लागेछ हौ।
जाडो होला, भित्तामा राखिदिइराख।
लु हिँड।
ओ ढुङ्गामा राख्दै, ढुङ्गामा त्यहाँ राखिदियो।
गाडी आयो लु।
ढुङ्गा होइन, उयो कुनामा हालिदिउँ।
अँ।
Good morning. साह्रै पो पर्खायो गाडी।
यहाँ चाहिँ हाम्रो लुङ्गाबु जानेवाला चाहिँ उहाँ पनि हो। ओ हिउँ खेल्नु गएको डक्टर मार्टिन लगाइरहेको छ।
एकछिन खिच्ने होला है।
कहाँ बिहामा गएको हो? बिहामा गएको?
हात मिलाउनु।
हाम्रो लुङ्गाबु यहाँ चाहिँ
क्या यो अलिक उचाल निकाल्ने।
यो साइडदेखि आएर हामी यता साइड गएको थियौँ भनेदेखिलाई हामी अहिले जानुपर्ने चाहिँ यो साइडपट्टि हो। हेर्न सक्नुहुन्छ राबङ बजार हो यो चाहिँ। यहाँ चाहिँ अब हल्का फुल्का अलिअलि बाटोको लागि खाजाहरू किन्नेछौँ र केटाहरू सब गाडी लिएर यतै आउँछ र यहाँदेखि चाहिँ हामी उकालो यो साइड चाहिँ बुद्ध पार्कहरू पनि जान सक्नुहुन्छ तपाईँहरू, बुद्ध पार्क, टाइटानिक भिरहरू है। सो अब यहाँबाट चाहिँ हामी बजारबाट अलिकति हिँडेर आयो, किनकि गाडीमा नअटेको कारणले गर्दा अलिक सामान पनि किन्नु थियो। यहाँबाट चाहिँ उकालो हामी हिँडेर अलिक माथिसम्म जानेछौँ। साह्रै जाडो यहाँ पुग्दै 11 बजिसकेको छ यहाँनिर, कहिले पुग्ने थाहा छैन। जाडो चाहिँ ओभर हात ठिटाइरहेको छ।
एकदम।
यहाँ हाम्रो लुङ्गाबु पनि एकदम क्या हो त क्यामेरालाई चाहिँ
लाइसेन्स पनि अलरेडी रहेछ र।
यहाँ चाहिँ नि के पो भन्छ उसको नाम त, गट्ठे इमानुएल बु। कस्तो लाग्दैछ? मजा लाग्दैछ?
लडाइदिउँ भनेर। लुगा आउनु तपाईँ बस्नु।
ठिक छ?
रमेश, रमेश इमा र विज्ञान हिँड त।
जाडो साह्रै? हँ?
रमेश इमानुएल विज्ञान हिँड नि त्यसमा।
लु हिँडेँ म त, लु हिँड्नु।
सबै हिँड्नुपर्छ है।
सो गाइस हामी चाहिँ यहाँबाट अलिक माथि हिँडेर जानुपर्ने अरे, गाडीमा नअट्ने भयो, सामान अलिक निकै छ, त्यही भएर अलिक माथिसम्म हामी हिँडेर जान्छौँ। ट्र्याकिङकै ट्रिपमा तपाईँले बुद्ध पार्क पनि देख्न सक्नुहुने रहेछ, किनकि यही बाटो भएर बुद्ध पार्क जान्छ। बुद्ध पार्क अलिक माथि छ, अनि बुद्ध पार्क पनि देखाउँला। यहाँ केटाहरू हँ?
रमेश सर्टकट आइदियो, सर्टकट।
ल ल सर्टकट आउँछु। हँ?
म हिँडिकन आउँछु।
ए होइन नकुदाउनु भयो, म बोल्दै आउँछु, जानु जानु ल। केटालाई अल्छी लाग्यो भन्दैछ बाइक कुदाउनु कुदाउन भन्दैछ मलाई। म कुदाउनुवाला छुइनँ, किनकि म तपाईँलाई बुद्ध पार्क देखाउनको लागि मेरो खुट्टालाई दुःख दिँदैछु है। केही छैन, हामी बुद्ध पार्क पनि हेर्नेछौँ अलिक माथि गएर। सो गाइस यो चाहिँ बुद्ध पार्क हेर्न सक्नुहुन्छ माथि। बुद्ध पार्कको जस्ट ब्याक साइडमा पर्ने रहेछ, यो चाहिँ छोजो लेक भनिँदो रहेछ, पोखरी उतल नेपालीमा भन्नुपर्दा चाहिँ प्रेम पोखरी होइन पो, प्रेम पोखरी।
राइट।
यहाँ तल एकदम राम्रो छ सिनहरू हेर्न सक्नुहुन्छ। प्रेम पोखरी भोटिया भाषामा भनिँदो रहेछ छोजो लेक। हाम्रो बुद्ध पार्कको नजारा तपाईँले देखिसक्नु भएको छ र म भित्र नगएको कारणले गर्दा तपाईँलाई बाहिरबाट अलिकति देखाएँ। भित्र जाने टाइम हामीसँग छैन, किनकि मैले बाहिरबाट तपाईँलाई देखाइरहेको छु यो भ्लगहरू चाहिँ। र कुनै दिन आउँला यो ठाउँहरू पनि देखाउँला तपाईँलाई म राम्रोसँगले। र अहिलेलाई भनेदेखिलाई हामी साथीहरू माथि पर्खिरहेको छ, कल गरेको अलिक छिटो छिटो आउनु भनेर, त्यही भएर हामी हतार हतार कुदिँदैछ। राबङबाट हामी लगभग 1 किलोमिटर माथि आइसकेको छ, थाकिरहेको छ है। सो गाइस हामी माथि आइपुगेको छ। अब यहाँबाट हामी उकालो जानुपर्ने रहेछ हिँडेर। यहाँनिर टिकट सिस्टम छ भन्दै थियो, टिकट काटेर अब यहाँबाट उकालो हामी हिँडेर। गाडी चाहिँ सपोज यहाँ राख्छ सरसामान हाम्रै केटाहरू। अल the best केटाहरू, राम्ररी जानु। म चाहिँ फर्केँ, सक्ने छु हो। हुँदैछ।
तमासा हुँदैछ यहाँ हो, तमासा।
सो गाइस हामी फाइनल्ली रेडी भइसकेको छौँ सबैजना, हेर्न सक्नुहुन्छ पोकाहरू।
मास्क
अब यहाँदेखि चाहिँ हाम्रो 3 दिनको यात्रा सुरु हुँदैछ है।
कसैको झऱ्यो मास्क? Face mask.
र अब हामी उकालो हिँडेर जानेछौँ। यहाँदेखि लगभग 6 घन्टा भनिँदैछ है। हेर्नेछौँ कति घन्टामा हामी पुग्छौँ। भारी चाहिँ निकै लोड भइसकेको छ है, जाडो पनि एकदमै। हेरौँ अब, अल the best. यहाँदेखि उकालो फेरि अब हेरौँ ल।
मेरो अनुहार हेरेर सब्सक्राइब गर्नु। त्यो मिठाई नखाने।
रेडी गर हौ। विशाल, कस्तो लाग्दैछ तँलाई?
एकदम खुसी लागिरहेको छ।
बिबु, कस्तो लाग्दैछ?
थाहा छैन अब कस्तो हुन्छ।
है, कस्तो लाग्दैछ बु?
मलाई एकदमै भारी बोक्नु मन पऱ्यो।
अब कस्तो लाग्दैछ?
मलाई एक्साइटेड छु एकदम।
यहाँ कस्तो लाग्दैछ?
के भन्नु,
भनौँ न, एक शब्द त भनौँ मेरो सब्सक्राइबर्सहरूको लागि।
खुसी लागिरहेको छ, खालि भयो।
धन्यवाद तपाईँलाई। उमेश, कस्तो लाग्दैछ?
हँ?
कस्तो लाग्दैछ?
जाडो लाग्दैछ मलाई।
सो गाइस, हामी हिँड्नका लागि एकदमै रेडी भइरहेको छौँ। यहाँ देख्न सक्नुहुन्छ, टिकट सिस्टम रहेछ यहाँ चाहिँ। अन्त अब हामी यहाँबाट उकालो हिँड्नेछौँ। सो तपाईँहरू पनि आउनु चाहनुहुन्छ भनेदेखिलाई राबङदेखि अलिक मास्तिर यो बुद्ध पार्क भन्ने ठाउँ, बुद्ध पार्कको अलिकति मास्तिर यो फरेस्ट टिकट पोस्ट यहाँनिर हेर्न सक्नुहुन्छ है बोर्डमा। यहाँ आएर टिकट काटेर हिँड्न सक्नुहुन्छ। केटाहरू सबै यहाँ हेर्न सक्नुहुन्छ। अब जाँदाखेरिको अनुहारको एक्सप्रेसन र आउँदाखेरिको एक्सप्रेसन हामी हेर्नेछौँ है त ल। अहिले सबै हँसिलो चिनी खाएको जस्तो गुलियो अनुहार देखाइरहेको छ, आउँदाखेरि चाहिँ करेला खाएको जस्तो हुन्छ नि अनुहार हेर्नु। उकालो चाहिँ हाम्रो 2 दिनको, आजको एक दिन त गयो गयो, भोलि र पर्सि 2 दिनको यात्रालाई हेरौँ। ए, सरी सरी। सो गाइस, जर्किन बिर्सी पठाइछ। खोइ कुन चाहिँ?
उयो हरियो।
गाइस, माथि पानी नपाएकोले गर्दा यी जर्किन जर्किन पानी बोकेर यो सब। राबङबाट हामी सिधै आएपछि, टिकट काउन्टरदेखि सिधै आएपछि चाहिँ यो पाइपलाइनै पाइपलाइन नछोरी आएपछि चाहिँ यता चाहिँ पाइपलाइन पाइपलाइन जाँदैछ, थाहा छैन कहाँ पुगिन्छ। तर यहाँ उकालो चाहिँ हामी चढ्नुपर्ने रहेछ माथि मैनामको लागि चाहिँ। सो हामी निकै हिँडिसकेको छ। यत्रो हिँडेपछि पनि साथीले बाटो चिन्नेले चाहिँ भनिँदैछ कि 100मा 3% चाहिँ हिँड्यो अरे, 97% अझै छ अरे उकालो। हत्तु भइसक्यो, जाडो साह्रो हटेर पसिना चुइसक्यो। हेरौँ कहाँसम्म पुगिन्छ त। सो गाइस, हामी कति बजी अरे? 1:30। 1:30मा यहाँ आधी जङ्गल पनि आइपुगेको छैन। दुई ठाउँ बिसाइसकेको छौँ। हत्तु केटाहरू हेर्न सक्नुहुन्छ, अघि चिनी खाएको जस्तो अनुहार थियो, अहिले अमिलो अमिलो देखिँदैछ। अब हेर्दै जाउँ यहाँदेखि उकालो कतिको टाढो छ है। लोड हेर्न सक्नुहुन्छ, पछाडि स्टक छ सामान। यहाँ केटाहरूको लोडै सबसे हेभी।
बिगेन बुको देखाइदिनु।
50 सिसीको ट्रक यता छ। सो अब हामी यहाँबाट हिँड्नेछौँ। हिँडेपछि अब
सो हाम्रो खुट्टा चल्नेछ गाइस, हिँड्नेछौँ हामी। खुट्टा देख्न सक्नुहुन्छ तपाईँहरूले, खुट्टा चल्दैछ।
एउटा जम्पर खोल्यो, उयो एउटा जम्पर खोल्दैछ अब।
हल्का हुन्छ भन्दैछु।
केटाहरूले बिस्तारै बिस्तारै सबै लुगा खोल्दैछ, माथि पुग्दा नाङ्गो। यहाँ होइन, मान्छे त अर्कै भइसक्यो त, सबै चेन्ज भइसक्यो त लुगा त।
कस्तो
उता अघि बिहामा गएको जस्तो थियो, अहिले मोरामा।
त्यो फुकाल्दा।
फाइनली गाइस, हामी यहाँ झन्डै 1.5-2 घन्टा हिँडे पछाडि चाहिँ एउटा चौतारा आइपुगेको छ यहाँनिर। हत्तु छैन, लेक चढिसक्यो, गुराँसको बोटहरू, गुराँसको रुखहरू हेर्न सक्नुहुन्छ। बेसी सामान लोड भएर हत्तु भयो केटाहरू यहाँ माथि, केटाहरू यहाँ पर्खिरहेको छ क्या। चिन्डे मेरो फोनसँग चाहिँ के छ अहिले म
भोलिको राम्रो जग्गामा गर नि, यो जग्गामा त के गर्छ?
बोल्नु हालिदिन्छु यो पनि हेर्नु न, बोल्नु त के अरे?
म त भर्खर ट्रेनिङ सकेर आएको हो, दिल्लीबाट, नेपालबाट आएको हो, आसाम शिलङबाट, सब इन्सपेक्टरको। ढुक्कै छु। फर्किआएर ड्युटी जोइन गर्ने हो।
मैनामलाई सकिन्छ।
हँ?
यो मान्छे चाहिँ हाउडे बोलेको है, यो पनि हाल्नु नि।
खाजा खाइरहेको छ बाटोमा बसेर। र हामी 2 घन्टा जस्तो भइसक्यो उकालो हिँडेको है। अलिकछिन बसेर अब यहाँ खाजासाजा खाएर फेरि हिँड्नेछौँ। भोक लाग्यो केटा?
लु समाज त खाइयो होइन, खाएको त भिडियो नगर्नु नि हौ, के साह्रो हौ घन्टे माया लाग्दो भइरहेको छ यहाँ।
यो पनि एक एकवटा हो।
पिकनिक भनेपछि अब यस्तै हो नि होइन?
उमेश बुले भने त्यही चिम्टा बनाउनु परेङ लिएको। बिज्ञान भयो,
कसलो भयो?
स्ट्यामिना बढ्छ खाना, एनर्जी ड्रिङ्क।
टोपीले हुनु भएन।
अब हामी यहाँबाट खाइसकेपछि चाहिँ फेरि यो उकालोको बाटो। गाइस लगभग 3.5, 3 घन्टा जस्तो भइसक्यो हामी हिँडेको। र 3 घन्टामा हामीले 50% कभर गऱ्यो बाटो। र अब अझै 50% अझै जिउँदैछ बाटो है। हत्तु ल भइहाल्छ, एकदम एकदम भइहाल्छ बु।
सही सही सही। अब हिउँ घरमै सुकेको हेर त।
हाँ हिउँ छ, हिउँ हो त्यो खै?
गाइस हिउँको अलिअलि।
हिउँ भेट्नु थाल्यो गाइस अलिअलि हो। साह्रै जिउ सामान बोकेर यहाँ हेर्नुहोस् है हिउँहरू, हिउँ सुरु भइसकेको छ है।
चिसो हुँदैछ है।
चिसो हुन्छ नि अन्त, हिउँ त हो।
टाटो हुन्छ है, सुप खानेकुरो नि
थाक्यो बिउ गले
सुक्खा हुन्छ, भिज्दैन है। ओभर थाक्यो
विशाल।
ओभर।
केटाहरू कहाँ पुगेको आम्मा? वा ए चौतारा त यो चाहिँ सेकेन्ड चौतारा अरे, तर चौतारा चाहिँ चौतारा भत्केछ अलिकति। अघिको फर्स्ट चौतारा, अहिलेको चाहिँ यो सेकेन्ड चौतारा। अब थर्ड चौतारा भेट्छ अरे हो। तल सुरु भएको अनुहार र अहिलेको अनुहार हेर्नुहोस् साथी हो। एकजना त हँसिलो बनाइहाल्यो, अर्कोले पनि हँसिलो बनाइहाल्यो, ऊ अर्को झन् आम्बो एकदम
सही इलास्टिक।
गाइस यो देखाउटी मात्रै हो, अलि हिँड्दाखेरि याद हुन्छ।
हामी भित्र गलेको छैन हामी, फिजिकली टायर्ड भएर पनि भित्र गलेको छैन हामी
ल जाउँ। है। ठिक छ ठिक छ, ल जाउँ। यस्तै छ गाइस हेर्नुहोस् है, मैनाम जाने बाटो चाहिँ हामी लगभग 60% जस्तो आइसक्यो, 60-70% आइसक्यो। अझै छ माथि निकै जानुपर्ने।
बु त्यति साह्रो त होइन, धुनु आउँछ बु म त।
रिपेयर मालिस, रिपेयर मालिस।
बु पुरा दुख्यो टाउको मेरो।
अलिक मेन्टेन हुन्छ।
विज्ञान तिम्रो त पन्जा नगर पुरा।
के हो टाउको दुखेको?
ए केटाले तल हिर्कायो नि अन्त।
डराजी।
ल।
सो गाइस हामी यहाँ निकै माथि आइसकेको छौँ। हामी लगभग 4 घन्टा, 4 4.5 घन्टा भयो माथि आएको हामी। अब यहाँबाट मैनाम पुग्नु लगभग 1.5 घन्टा जस्तो लाग्छ भन्दैछ। आइस हेर्न सक्नुहुन्छ है हिउँ।
दादा।
1.5 घन्टा 1 घन्टा अलिक लाग्दैन अरे।
ए
दादाहरू हेर्नु यता है।
यो चाहिँ हिउँ। पानी नल्याउनेहरूले चाहिँ नि यस्तो उमाल्नुपर्छ अरे हो। यति उमाल्दा चाहिँ पानी चाहिँ नि एक घुट पनि हुँदैन अरे हो। त्यही भएर तपाईँहरू घुम्नु आउने भएदेखिलाई चाहिँ एकदमै पानी चाहिँ लिएर आउनु पर्ने हुँदो रहेछ हाम्रो। हेर्नुहोस् जर्किनतिर पुरै बोकिरहेको छ पानी, 5 जर्किन 25 लिटर बोकेको।
छैन हिँड्ने अझै।
हिँड्ने हो।
ठिक छ, ठिक
जबसम्म खुट्टा चुटिँदैन तबसम्म हिँड्ने हो। खुट्टा चुटिँदै चुटिँदैन।
ठिक छ, ठिक छ, हिँड्नु। हेर्न सक्नुहुन्छ आइस। फिलहाल रात पर्नै आँटिसकेको छ। 5 कति बजी मुकेश? 5 बज्न आँट्यो। हो, केटाहरूलाई चाहिँ भट्टाभट्टी हिँड्यो भने चाहिँ आधी घन्टा भन्छ हो। हेरौँ, एकछिन हिँडेको थाकिहाल्दो रहेछ। हिँड्दै गरौँ अलिक माथि छन्। आमामा, यी आइस। ल, आजको लागि चाहिँ भ्लग यतिमै भन्नु मिलेन है। साथीले भन्दैछ रुखपात चाहिँ यतिमै है। रुखपात छ कि होइन भयो?
एकदम यो खालको रुखपात चाहिँ अब देख्नु पाउनुहुन्न तपाईँहरूले, आगेको भ्लगमा चाहिँ देख्नु पाइन्छ।
ए, अब यहाँदेखि उताको चाहिँ रुखपात चाहिँ देख्दैन अरे हो, एकदम खुल्ला देखिँदो रहेछ।
अर्कै खालके
अघि तलको नजारा र यहाँको नजारा हेर्न सक्नुहुन्छ, एकदम रुखपातै नभएको ठाउँहरू।
सेकेन्ड आइटम
सो गाइस, फिलहाल अभी तो रात भी हो चुका है ना बु? अभी रात हो चुका है बहुत। यहाँ हमारा दोस्त लोग बहुत थक गया है, ऊपर का दोस्त और भी थक गया, 2-3 लड़का लोग ऊपर चला गया है। तो हम भी इधर बहुत ज़बरदस्त थक गए हैं। देख सकते हो आप मेरे पीछे एकदम सफ़ेद सफ़ेद सा वो क्या बोलता है इसको, बर्फ ना हिंदी में, बर्फ। ये देखिए इधर का भी नज़ारा आप देख सकते हो, बर्फ। मेरा सब्सक्राइबर लोग जितना भी नेपाली नहीं समझते, कृपया समझने का कोशिश कीजिए। मैं नेपाली से ब्लॉग बना रहा हूँ और थोड़ी शॉर्ट पे ये हिंदी में बात कर रहा हूँ ना। अब अभी यहाँ से ऊपर तो बहुत ठंड है, नीचे भी ठंडी था अभी। यहाँ से ऊपर अभी ये पेड़ वगैरह नहीं दिखाई देगा बोल रहे हैं मेरा दोस्त। ऊपर तो नीचे बहुत जंगल था, अभी ऊपर एकदम देखिए खुला आसमान एकदम। हमें तो लग रहा है कि हम तो एकदम क्या बोलता है वो
ऊंचाई, ऊंचाई।
ऊंचाई पे है ना, हेवन स्वर्गीय पे पहुंच गया है। ठीक है दोस्त लोग, क्या हो रहा है ये भाई, क्या हो रहा है, क्या हो रहा है? गोरा टिपिहाल्नु त्यो चिम्टा बनाउने हो। ल साथी, अब यहाँदेखि उकालोको भ्लग फेरि पनि हामी हेर्छौँ। रात फिलहाल रात परिसकेकै छ। हामी माथि पुगेपछि यहाँ टेन्ट हाल्दा ओर्दा रात पर्छ नै होला। रातिको भ्लग पनि तपाईँहरूलाई म देखाउने नै छु। यहाँ हाम्रो विशाल भाइले तलनिर पन्जा छोरी पठाएछ है, तल बसेको थियो, पन्जा तलै छोरी पठाएछ, फेरि रिटर्न फर्केर जाँदैछ। कुकर बोकिरहेछ है, खर्ल्याङ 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 बजाउँदै जाँदैछ। छ रहेछ तलै भेटिस्? आर्मी ट्रेनिङ त्यस्तो उकालो ओह्रालो गऱ्यो। सो गाइस, एकदमै रात परिसकेको छ अहिले चाहिँ। रात परेको अवस्था र पनि पुगेको छैन, अझै आधी घन्टा जस्तो भन्दैछ केटाहरूले। ल हामी एउटा चौतारा चाहिँ आइपुग्यौँ। हत्तु सिनहरू मैले राम्रोसँग देखेको छैन है। एकछिन चाहिँ रेस्ट गरिन्छ अब। यता चौतारा रहेछ है। सायद यस्तो ठाउँमा चाहिँ चौतारा कसले बनायो होला नि। सो गाइस, निकै रात परिसक्यो है। अब यहाँ चाहिँ के हो यो बनचिल्ली कुरकुरे चाहिँ हुँदो रहेछ क्या हो?
मिठो।
बनचिल्ली।
पिरो ठिक्कै हुन्छ।
गाइस, बनचिल्ली मिठो हुँदो रहेछ। निकै रात परेको अवस्था है। अब बाटो चिन्जा जस्तो छैन, अझै आधी घन्टा हिँड्नु भने।
कति?
टु टाइम्स एकदमै साह्रो परेको अवस्था। आया पिछाडि सबै पछि छ्या हिउँ। हाम्रो विवेक ब्रदर एकदमै साह्रो परेको अवस्था। विज्ञान भयो के हो बोतल ऊ तल त्यो मेरो बोतल ऊ टिपेर ल्याउनु जानु।
गइदेऊ न।
साह्रो पऱ्यो
गइदेऊ न।
मुकेश, साह्रो पऱ्यो। हाम्रो लुगा बुबुहरू त हरेस अझै पनि पुगेको छैन ऊ माथिबाट कराउँदैछ हाम्रो भाइहरू।
के भन्दैछ?
अब कति टर्निङ छ भन त, टर्निङ भन न कतिवटा छ।
यहाँ आइस हेर्नु सक्नुहुन्छ है, सेतै भइरहेको छ।
यहाँ मलाई देखाऊ।
यो चाहिँ हाम्रो पैसा तिरेर लिएको सामान बोक्नु दाइ है।
तेरे बिना, तेरे बिना, तेरे बिना, तू ही यीशु, तू ही मसीह, तू ही मेरा, तू है खुदा, तू ही मेरा, तू है खुदा।
साह्रो पऱ्यो।
कस्तो लाग्यो? रियल सिङ्गरले जम्काइहाल्छ।
यसो हिउँमा सुतेको यहाँ हेर्नुहोस्, एकदम थाकेर चाहिँ।
यो पार्ट चाहिँ नहाल त, तिमीलाई लडाउँछु।
भोलि युट्युबमा।
माथि लडेर गीत गाए जस्तो।
मातेर बेसी प्याक
मुकेश भयो, यो गीत मैले बनाएको नि, म आफै बनाएको गीत
ए हो,
है।
अलिक गीत गाउँ है माथि ल।
हो त। ए माथि भनेको
बिज्ञान भयो, बिज्ञान भयो, बिज्ञान भयो, सबैलाई चक्लेट एक बाँडिदिनु। आम्बो।
यहाँ छ होइन?
यस
नि ग्लोभ्समा हिउँ टाल्यो भने पनि नजाँदो रहेछ।
यहाँ होइन, यहाँ अदुवा छ कि कसले पन्जा लाग्छ नि, यो विज्ञान अदुवा निकालिदिउ, म निकालिदिन्छु, म त साह्रो भयो।
होइन, त्यो पिरो खाँदा हुन्छ, अर्को पिरो।
होइन हौ, दबाई चाहिँ अदुवा नि केटा, त्यो पिरो
यहाँ छ, यहाँ छ, यहाँ छ, यहाँ छ ब्रदर।
कहाँ भयो अदुवा? होइन, यहाँ मैले पिस पिस छुर्पी जस्तो बोकेको छु।
त्यो बोक्ने हो।
अदुवा जाडो हात चुहाउनु थाल्यो नि।
यो लेक लाग्यो भने चाहिँ यो अदुवा खानुपर्छ अरे।
यो त झर्छ।
एउटा मात्र ल। बिहान गिटार गाएर गीतमै गरिँदै।
होइन, छ नि जोस, बल छैन त जोस त छ नि। ओइ, अरे आइस पर्नु थाल्यो।
खै।
भो खानु नि तपाईँको अदुवा उकालो फर्किनु भयो।
अम्बो बुबु हेर्नु त, उयो हुन थाल्यो त।
आइस त हुन थाल्यो, यसो गर त।
झर्नु थाल्यो न, चिसो हुँदैछ है।
यसो गर न, उँभो गरेर त आउँदैछ।
सिम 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 पर्दैछ।
Sleeping bag.
ल बुझौँ, उठौँ। ए बोतल।
तपाईँको पनि हाल्नु म त अब के गर्नु।
सो फाइनली गाइस, हामी 7 बजी यहाँ आइपुग्यौँ। खुट्टा भत्काउन चाहिँ अब हामी यहाँनिर टेन्टहरू बनाउने छ यो ठाउँमा। बाटो भट्केर अलिकति कता कता घुमिपठायो है। अब यहाँनिर अलिकति स्नोफलहरू पनि भइरहेको छ, साह्रै जाडो छ है। अब हामी यहाँ टेन्टहरू बनाउनेछौँ। यहाँ चाहिँ एकदम डारु पनि बिर्सेछ कि, डारु पनि बिर्सेर चाहिँ सुप उगाउने पनि डारु बनाएको। हेरौँ अब डारु कस्तो हुन्छ अहिले। खपेल्टा त भयो। हेरौँ है त सक्सेस हुन्छ कि हुँदैन।
भयो।
साह्रै जाडो बेलुका, न आगो बल्दो रहेछ न दाउरा पाउँदो रहेछ न पानी पाउँदो रहेछ हो। खुट्टा चाहिँ नि उयो यो मार्तोलले कुच्चाएको जस्तो भइरहेछ, खुट्टाको औँलाहरू चाहिँ बेसी दुखेर। हेर्नुहोस् है आइस, यी आइसमा टेकेर बसिरहेछ हामी, डरलाग्दो आइस भए। जुत्ता सबै भिजिरहेछ, भात एकदम। तपाईँहरू यदि आउने भएदेखिलाई चाहिँ एकदम भारी कम्ती बोक्ने हो, एकदमै उकालो हिँड्नु साह्रो पर्दो रहेछ हो। दाउरा घरबाटै ल्याउने, पानी घरबाटै ल्याउने, अन्त विशेष खास कुरो चाहिँ यी चलाउने घरबाटै ल्याउने है त।
यो कम्फर्ट जोनबाट आउनु।
सो फाइनली गाइस, धुवाले साह्रो पार्यो अहिले। बेलुकाको 10 बजिसकेछ है। हाम्रो सब्जी चाहिँ पाक्यो, खाना चाहिँ भर्खर पाक्दैछ। हाम्रो सिलिन्डर पनि आइस हुन आँटेको छ। यो अघि बनाउँदै रहेको यो दाबिलो चाहिँ हेर्नुहोस्, कमेन्ट गर्नु होला, कमेन्टमा भन्नु सक्नुहुन्छ कस्तो भएछ। यी कोप्रा साँप जस्तै भएको छ एकदम हो। काम चलाउ जङ्गलको लेकको एकदम
अर्ग्यानिक
अर्ग्यानिक डारु हेर्नुहोस् है।
अर्ग्यानिकको डाडु।
साह्रै मिहिनेत गरेको छु यसको लागि हो।
यसको लागि
2 घन्टा भइसक्यो यो घसेको मैले, यसले कोट्याएर कोट्याएर घसेको कि।
यसको Like comment share सब्सक्राइब
like comment share चाहिँ पक्कै पनि गर्नु नभुल्नु होला है। सो गाइस, बेलुकाको 10:30 चाहिँ हाम्रो डिनर हुँदैछ यहाँनिर। एकदमै जाडो है।
बक्स होइन
खानु खाना।
हाम्रो ब्रदरले प्लेट ल्याउनु बिर्सेर युज एन्ड थ्रोमा दिँदैछ।
डल्लै डल्लै।
ठिक छ, ठिक। यहीँ आजको हाम्रो डिनर है, जङ्गलमा एकदमै। अब चाहिँ हामी खाएर यहाँबाट सुत्नेछौँ। सुते पश्चातको बिहानको भिडियो चाहिँ हामी हेर्नेछौँ है त। ल गाइस, हामीले खानासाना खाइसक्यौँ। बिचरा यो पप्पी कहाँ जङ्गलमा फसेको रहेछ। कसको कुकुर हो?
यो पप्पीको लागि एकदमै
एकदमै ग्रेभी खाना हामीले दिँदैछौँ हो, स्पेसल।
स्पेसल डाडुले।
हामीले खानासाना खाइसकेको थियौँ है। आगो बालेको मरेपट बोलेन आगो। खाना खाइसक्यो। यी जुन थालमा खायो त्यही थालमा छेद गऱ्यो भनेको चाहिँ यो जाडोले गाइस बेसी साह्रै जाडो भएर चाहिँ चम्चीले अलिकति ठट्टा मात्रै प्लेटै प्लेट चाहिँ हो।
आइस
अब यहाँ चाहिँ केही ठटाउनु हुँदैन रहेछ है, मान्छे पनि फुर्छ होला हौ।
लुमा।
जरा हामी हेर्नेछौँ बाहिरको स्नोफल हुँदै गरेछ भनेदेखिलाई चाहिँ हामी पक्कै पनि देखाउनेछु तपाईँलाई। अहिलेलाई भनेदेखिलाई सबैजनालाई गुड नाइट। हामी अहिले सुति नै रहेछौँ। मुकेश गुड नाइट भन्दै सबैलाई।
शुभरात्रि।
Good night,
Good night.
Good night सबैलाई। भोलि भेटौँला फेरि पनि बिहानको के भन्ने
नयाँ
बिहानको।
नयाँ
नयाँ दिन नयाँ एक्सपिरियन्सको साथमा।
भोलि भेटौँला फेरि नयाँ दिन अनि नयाँ एक्सपिरियन्सको साथमा। अहिलेलाई भन्नुलाई good night, have a sweet dream सबैजनालाई। हेलो, सो welcome guys, फेरि पनि गुड मर्निङ सबैजनालाई। र मैनामको बिहानको नजारा हेर्न सक्नुहुन्छ तपाईँहरू। बेलुकी त्यस्तो हिउँ परेन यहाँनिर, अलिअलि मात्रै पर्दै थियो र नपरे तापनि हेर्न सक्नुहुन्छ पारीको भ्यूहरू एकदमै चारैतर्फ सेतै सेतो भइरहेको छ। साथीहरूले भन्दै थियो एकदम घाम चाहिँ साह्रै दामी उद्याउँछ भनिकन, तर घामै आउँछ कि भनेर आएको, खै आज घाम नआउँदो रहेछ है। आज घाम आउने दिन होइन रहेछ, केही छैन। तर पनि यो हेर्नु सक्नुहुन्छ एकदमै यस्तोतिर पनि यो चाहिँ एकदमै पानी जामेको, ए पुरै घाँसतिर पनि पानीहरू यसरी जामेर बस्दो रहेछ।
यो चाहिँ बिहानको नजारा हो गाइज, यता हेर्न सक्नुहुन्छ
ए ए हाम्रो ढेँडो बाँदर उठेछ।
गाइज, हेर्न सक्नुहुन्छ जाडोले गयो हावा ग्रेट ग्रेट
कस्तो लाग्छ तपाईँलाई बिहानको नजारा? एकदम हावा हावा ग्रेट, साह्रै ग्रेट, ओभरै ग्रेट।
ग्रेट ग्रेट भयो चिसो ल चिसो। तपाईँले हेर्न सक्नुहुन्छ, यहाँ पनि हेर्न सक्नुहुन्छ।
गाइस हेर्न सक्नुहुन्छ
अरे
खुट्टा बस्यो घाममै,
यो चाहिँ है
पानी जामेको।
आइस भएको है। यहाँ हामीले टेकेकोमा नि हेर्न सक्नुहुन्छ तपाईँहरूले।
म तपाईँलाई यहाँको बिहानको नजाराहरू देखाइदिन्छु। रुखहरू हेर्न सक्नुहुन्छ माथि, रुखपातहरू पनि चिसोले गर्दाखेरि एउटै हाँगाहरू केही पनि छैन रहेछ। हामी बसेको चाहिँ यता आइसमै फ्रिजमै बसेको बराबर। यी हेर्न सक्नुहुन्छ वरिपरि हिउँै हिउँ, वरिपरि हिउँ छ। हामी चाहिँ बिचमै हिउँमाथि सुताइ भएको थियो हो। राति जाडो चाहिँ पट्टै थाम्नु सक्दैन रहेछ हो।
याकको मान्छे याखा
अनि यो माथि सब गुराँसको रुखहरू हेर्न सक्नुहुन्छ माथि माथि हो। यो पारीतिर हेर्नु सबै डरै लाग्दो हिउँै हिउँ। अझै हिउँ पऱ्यो भनेदेखिलाई चाहिँ यहाँको ठाउँहरू केही पनि देखिँदैन अरे यस्तो रे। हेर्न सक्नुहुन्छ मैनाम चाहिँ यस्तो छ है।
मान्छेहरू थुप्रै आउँदो रहेछ यता बस्नु है। यहाँ हेर्नु सक्नुहुन्छ मान्छे बसेको ठाउँहरू है। यसरी चाहिँ यो देख्नुभयो टेन्ट, यहाँ चाहिँ यस्तो धुप्पी ओछ्याएर के के पत्ता सत्ता ओछ्याएर है टेन्ट राखेर सुत्दो रहेछ यहाँतिर चाहिँ। मैनाम यदि आउने इच्छा छ भनेदेखिलाई चाहिँ लुगा चाहिँ एकदमै तातो, मैले यो ठुलो ज्याकेट लिएर राम्रो गरेछु है। साह्रै जाडो हुँदो रहेछ, बेलुका जाडो पनि नथाम्दो रहेछ, किनकि अब आफै सोच्नुहोस् न यहाँ यो हिउँमाथि सुत्दा चाहिँ, यस्तो हिउँको डल्लामाथि सुत्दाखेरि चाहिँ मान्छे कहिले तातिन्छ होला त। हट, राति जाडोले करङ दुखेर त्यो मलाई त त्यस्तो खालको भएन, किनकि मेरो स्लिपिङ ब्याग पनि अलिक मोटै थियो, अन्त ज्याकेटसँगै सुतिदिएको कारणले गर्दाखेरिलाई अन्त अलिकति तातै भएको थियो। साथीहरू चाहिँ साह्रै जाडो भयो भन्दै थियो, किनकि स्लिपिङ ब्याग अलिक पातला पातला भएको कारणले गर्दाखेरिलाई ओभर जाडो। आज चाहिँ स्नोफल चाहिँ भएन त्यस्तो बेलुका चाहिँ, अरू बेला चाहिँ डरलाग्दो हुन्थ्यो अरे है। तर पनि जुत्ता चाहिँ यो बाहिर हिजो चाहिँ खोलेर भित्रै राखेको थिएँ, राख्नु चाहिँ हामीले, तर पनि त्यो हिजो बेलुका भिजेको पानी हुन्छ नि, त्यो उयसकोले पानीले हल्का हल्का भिजेर त्यस्तो पानी चाहिँ सुकेर कक्रक्क जुत्ता पनि कक्रक्क हिउँ जस्तै भएर थियो, ठटाइहरू लगाएको जुत्तालाई पनि अलिकति। अनि तपाईँहरू यदि आउनु चाहनुहुन्छ भने चाहिँ एकदम लुगा तातो तातो ल्याइकन है। दाउराको चाहिँ आश पनि नगर्नुहोस्, हेर्नुहोस् दाउरा चाहिँ मरे पनि भेट्दैन रहेछ। हेर्दा सुक्खा देखिन्छ तर यो चाहिँ एकदमै काँचो, मान्छेहरूले टेन्ट बनाउनु लागि चाहिँ काटेको हुँदो रहेछ। सो गाइस, र हामीलाई यहाँसम्म आइपुग्नुको लागि चाहिँ बेलुका निकै साह्रो पर्यो र मैले त्यही भएर तपाईँहरूलाई कतिवटा ठाउँहरूको भिडियो देखाउनु पनि पाइनँ है। र साह्रो चाहिँ कसरी पर्यो भन्दाखेरिलाई चाहिँ हामीलाई एउटा गाइड गर्ने साथी थियो हामीसँग आएको, र त्यो ऊ साथी चाहिँ पहिला हिउँ नपर्दाखेरि आएको अरे यहाँनिर है। र अहिले हिउँ पर्दाखेरिलाई चाहिँ सो बाटो कन्फ्युज भएछ हिउँले छोपेर, त्यही भएर हामी निकै माथिबाट चढेर आउनु पऱ्यो। खास चाहिँ तेर्सो मुनिएर बाटो थिएछ, हामी निकै माथिबाट चढेर आउनु पऱ्यो, तर केही छैन, मजा आयो। र अलिकति ढिलो चाहिँ भयो हामी यहाँ आइपुग्दाखेरि। र बाटो ओह्रालो उकालो चढेर फेरि ओह्रालो झर्नु पर्दाखेरिलाई चाहिँ पुरा डाउन परेको कारणले चाहिँ बेलुका कस्तो पुरा चिप्लो रहेछ है, चिप्लिँदै लड्दै पड्दै हामी बेलुका यहाँ आएर टेन्ट लगाएर बसेको छौँ है। यदि तपाईँहरू पनि आउन चाहनुहुन्छ भनेदेखिलाई चाहिँ राबङदेखि माथि बुद्ध पार्कदेखि उकालो पर्दो रहेछ यो बाटो है। टिकट चाहिँ 70 रुपियाँ भनिँदै थियो, हामीले 50 रुपियाँले काटिकन हामी 8 भाइ आएको थियौँ। र तपाईँहरू यदि आउनको लागि सोचिराख्नु भएको छ भनेदेखिलाई चाहिँ यो अगाडिको भिडियोमा मैले तपाईँलाई देखाएको थिएँ, पाइपलाइनदेखि चाहिँ सिधा उकालो ठाडो बाटो रहेछ है। त्यो बाटो चाहिँ सिधै आउनुपर्ने हुने रहेछ तपाईँ। त्यो बाटो सिधै नछोडिकन उकालो आउनुभयो भनेदेखिलाई चाहिँ तपाईँले मान्छे हिँडेको बाटो थाहा पाइहाल्नुहुन्छ है। र त्यो बाटो नछोडी आउनुभयो भनेदेखिलाई चाहिँ यो हेर्नुहोस् पछाडि ब्याक साइडमा मैनाम भन्ने उपारी हिमाल रहेछ, त्यहाँ चाहिँ डल्लै देखिँदो रहेछ है। र जाडो एकदमै, र दाउरा चाहिँ कृपया नबिर्सिनु होला दाउरा ल्याउनु, दाउरा मट्टितेल है। अनि त्यहाँबाट चाहिँ पानी, विशेष गरी पानी छैन रहेछ। हामीलाई भन्दै त थियो दाउरा त नलाँदा पनि हुन्छ होला भनिकन है, माथि पाउँछ भन्दै। मैले पनि सोचेको थिएँ दाउरा त पाउँछ होला भनेर, तर दाउराको चाहिँ यहाँ एउटा झिग्रा आश नगर्दा पनि हुने रहेछ है। र अर्को कुरा पानी, मान्छेले भन्दै थियो हिउँ बिलाएर पनि खाँदा हुने रहेछ भन्ने भन्दै थियो। हिउँ बिलाएर चाहिँ ट्याप्पै मरेपट्टि आशै नगर्नु होला यसलाई चाहिँ। तपाईँले एक भाँडा हिउँ उमाल्नु भयो भनेदेखिलाई फेदमा पानी यति र दाउरा लाग्छ भक्कु तपाईँलाई हो। हामीलाई आउँदै गर्दा लोड त निकै परेको थियो, हामीसँग 2 दिनको रासिन थियो है। 2 दिनको रासिन, पानी, अन्त 3टा टेन्ट, स्लिपिङ ब्याग भयो, अनि पानी, दाउरा, थुप्रै कुरा हामीले बोकेर आएको थियो। हामीलाई निकै साह्रो पऱ्यो। बेलुका हामी उकालो अँध्यारोमा बाटो भट्किएको, त्यही माथि हिउँमा खुट्टा डुबेर काचकाच त्यो खुट्टा ठिराएर चिसोले निकै मुस्किललाई सामना गर्दै हामी यस ठाउँमा आइपुग्छौँ। हेर्न सक्नुहुन्छ हामी हाम्रो टेन्ट उपर हामी यहाँनिर बसेको छौँ। साथीहरू उठेछ, कराउँदैछ है। अब हामी यहाँबाट उठेर चाहिँ चिया पकाउँछौँ, खाजा खान्छौँ। अन्त हामी सोचेको थियो यहाँदेखि हामी आएर मैनाममा बसेर मैनामदेखि चाहिँ त्यहाँबाट फेरि भालेढुङ्गा हुँदै हामी माथि डरेली जान्छौँ भनिकन। र हामी चाहिँ बाटोमा सुन्दै थियौँ डरेली चाहिँ मरेपट जानु सक्दैन अरे त्यहाँनिर चाहिँ, किनकि अहिले हिउँको कारणले गर्दाखेरि चाहिँ एकदमै यस्तो बाटोहरू पनि पुरा हिउँले छोपेको छ अरे, चढ्नै सक्दैन अरे, उकालो सुल्केर हिँडिहाल्छ। तपाईँले यहाँ यो ठाउँतिर चाहिँ यतिको अलिकति हाइटतिर पनि के हुन्छ भनेदेखि चाहिँ अलिकति हाइटमा पनि चिप्लिहाल्दो रहेछ है, चिप्लेर सुल्किहाल्दो रहेछ। त्यही भएर हाम्रो डरेली चाहिँ क्यान्सल भयो, हामी डरेली नजाने भयो। र यता माथि अलिकति ठाउँहरू छ, हामी यतै आसपास घुम्नेछौँ। र त्यो भ्लग चाहिँ पार्ट 2 हुनेछ, किनकि हाम्रो यो भ्लग निकै लामो हुन्छ होला सायद। तर पार्ट 2मा म अहिलेको यहाँको नजारा, दिउँसोको नजाराहरू र बेलुकीको नजाराहरू र हामी कहाँ बस्छ, के गर्छ, कसरी गर्छ, सो तपाईँहरूलाई पार्ट 2मा भिडियोमा देखाउनेछु। र यो भ्लग चाहिँ अहिलेको लागि यो भ्लग चाहिँ यतिमा राख्न चाहन्छु। चराहरू साह्रै मजाले उड्दो रहेछ यहाँ बिहानै। र अहिलेको लागि चाहिँ यो मैनाम यतिमा छ। मैले तपाईँहरूलाई धेरैवटा कुरा सिकाएको छु। सो आउनु चाहनुहुन्छ भनेदेखिलाई चाहिँ मैले भनेको कुरा चाहिँ गर्नु भएन भनेदेखिलाई चाहिँ रिग्रेट हुन्छ है, रिग्रेट हुन्छ है। ल, यो कुकुर देख्नु हुँदैछ, हिजोदेखि हामीसँग थियो है। थाहा छैन ऊ माथि कोसँग आएको थियो होला। र बेलुकीभरि हामीसँग बसिरहेको थिएँ। र छोडिएछ, छोडेको होइन, मालिकहरू छ होला माथि। र हल्का हल्का स्नोफल हुँदैछ, हेर्नुहोस् ज्याकेटतिरै अलिअलि हल्का हल्का बिहान चाहिँ हुँदो रहेछ है, बेलुकी त्यस्तो भएन। सो तपाईँलाई भिडियो मन पऱ्यो होला है, र भिडियो मन पऱ्यो भनेदेखिलाई सब्सक्राइब, लाइक अनि कमेन्ट चाहिँ जरुर गर्नुहोला। र अर्को कुरा सेयर गर्नु चाहिँ नबिर्सिनु होला है। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भनेदेखिलाई सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला र सेयर पनि गरिदिनु होला, ताकि आउँदो ठाउँहरूको पनि यसरी नै तपाईँहरूलाई नजाराहरू देखाउँला, अरू ठाउँ जानु सके। र अहिलेको लागि आरबीके भ्लग यतिमै। ल, so bye, have a good day.
Subscribe करना।
Subscribe जरुर करना।